Hello guys, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language. र आज च्याप्टर 12 मा पुगेका छौँ। च्याप्टर 12 मा चाहिँ हामी तपाईलाई आर्टिकल्सको रुलहरूको बारेमा पढाउनेछौँ। डेयर, डी, दास। डेयर र डीको बारेमा चाहिँ मैले लास्ट च्याप्टरमा पढाएँ, that is chapter 11। यो च्याप्टरमा चाहिँ म दासको रुलहरू चाहिँ पढाउने छु र डीको प्लुरल फर्मको रुल्सहरू पढाउने छु। जर्मन भाषामा दुईटा खाले आर्टिकल हुन्छन्, बेस्टिम्ट आर्टिकल र उनबेस्टिम्ट आर्टिकल। यो बेस्टिम्ट आर्टिकलको पार्टहरू पढाइरहेका छौँ। डेयर र डी मैले लास्ट च्याप्टरमा पढाएँ, यो च्याप्टरमा चाहिँ म दासको बारेमा चाहिँ पढाउने छु। So why late, let's begin.
Neutral अथवा न्युट्रल आर्टिकल दासको बारेमा चाहिँ बुझ्नको लागि म यहाँ सिचुएसन र रुल्सहरू दिन्छु जहाँ दास आर्टिकल चाहिँ युज हुन्छ। So let's go. अब न्युट्रल अथवा दास आर्टिकलको चाहिँ फिचर्स र इक्जाम्पल्सहरू। फार्बन कलर्सहरूमा जहिले पनि दास युज हुन्छ, जस्तै das Rot the red, das Blau the blue. मैले यो लास्ट च्याप्टरमा पनि पढाएको थिएँ, प्लिज चेक गर्नुभएको छैन भने प्लिज गो एन्ड रिभिजिट। अनि होटलको नेमहरूमा पनि युज हुन्छ, होटल नामनमा पनि युज हुन्छ, दास हिल्टन। अर्को चाहिँ using verb as a noun, verb als Nomen nutzen। भर्बलाई as a noun use गर्दा पनि दास युज हुन्छ, जस्तै das Laufen the run, das Rechnen the calculate। यस्तोमा पनि न्युट्रल अथवा दास आर्टिकल युज हुन्छ। अर्को चाहिँ जुनमा चाहिँ एडजेक्टिभ अल्स नोमेन नुत्सनमा पनि दास युज हुन्छ, जस्तै das Gute the good, das Schöne the beauty. जस्तै केमिकल इलिमेन्ट्सहरूमा पनि दास युज हुन्छ, दास युरान the uranium. अर्को चाहिँ मेटल अथवा मेटालहरूमा पनि दास युज हुन्छ, जस्तै the aluminium the iron, das Aluminium, das Aluminium the aluminium, das Eisen the iron, das Eisen the iron, यहाँ पनि दास युज हुन्छ। अब चाहिँ म दास आर्टिकल्सको रुलहरू चाहिँ भन्छु है। नोमेन मिट इन्डुङ, नाउन जसको इन्डिङमा चाहिँ सिएचइएन छ त्योमा चाहिँ के गर्ने, दास युज गर्ने, जस्तै das Mädchen the girl, das Mädchen। अर्को चाहिँ नाउन जसको इन्डिङमा चाहिँ एलइआइएन छ, जस्तै the little child, das Kindlein the little child, यहाँ पनि दास युज हुन्छ। यस्तो नाउन जसको इन्डिङमा युएम छ, जस्तै दास पुब्लिकुम the public, यहाँ पनि दास युज हुन्छ। अर्को चाहिँ दास चेन्ट्रुम the centre, यहाँ पनि दास युज हुन्छ। अर्को यस्तो नोमेन जसको इन्डिङमा चाहिँ एनआइएस आउँछ, त्यहाँ पनि दास युज हुन्छ, जस्तै दास चोएग्निस the certificate अथवा दास एर्गिब्निस the result, यहाँ पनि दास युज हुन्छ। यस्तो नाउन जसको इन्डिङमा टियुएम आउँछ, नोमेन मिट एन्डुङ टियुएम, त्यहाँ पनि दास युज हुन्छ, जस्तै दास दातुम, दास दातुम, त्यहाँ पनि दास युज भयो, the date. अर्को यस्तो नाउन जसको इन्डिङमा चाहिँ एमइएनटी छ, त्यहाँ पनि दास युज हुन्छ, das Instrument the instrument, das Parlament, das Parlament the parliament. अर्को अझै पनि मैले एक्स्ट्रा रुल्सहरू राखिदिएको छु। नोमेन मेट इन्डुङ ओ, यस्तो नाउन जसको इन्डिङमा चाहिँ ओ छ, त्यहाँ पनि दास युज हुन्छ, das Radio, das Kino the radio, the cinema hall, das Auto the car. Nomen mit Endung ING, यस्तो नाउन जसको इन्डिङमा आइएनजी छ, त्यहाँ पनि दास युज हुन्छ, das Training, das Timing, das Timing। यस्तो नाउन जसको बिगिनिङमा चाहिँ जिई छ, त्यहाँ पनि दास युज हुन्छ, दास गेफ्लुगेल, दास गेफ्लुगेल। अर्को आर्टिकल चाहिँ दी छ, यो चाहिँ सबै जेन्डरको केसमा प्लुरलमा युज हुने एउटा मात्र आर्टिकल हो। यसको इक्जाम्पलहरू चाहिँ म नेक्स्ट स्लाइडमा दिन्छु है त। यहाँ मैले नोमिनाटिभ भनेर लेखेको छु। मैले नोमिनाटिभ, आकुजाटिभ, डाटिभ र गेनेटिभको बारेमा, गेनेटिभ त A1 मा पढाइ हुँदैन, A2 अथवा B1 मा पढाइ हुन्छ। नोमिनाटिभ, आकुजाटिभ र डाटिभको बारेमा म कमिङ च्याप्टर्सहरूमा पढाउने छु। Please don't be puzzle, don't be confuse. मैले जे पढाएको छु त्यो पढ्नु होला, पछि बिस्तारै त्यसको पाला पनि आउँदै जान्छ। मैले अब डी कस्तो ठाउँमा युज हुन्छ भनेर चाहिँ यहाँ मैले लेखिदिएको छु है त। जस्तै म्यास्कुलिन सिङ्गुलर there भयो, प्लुरलमा दी नै युज हुन्छ। फेमिनिन सिङ्गुलरमा the use हुन्छ, प्लुरलमा पनि the use हुन्छ। न्युट्रलमा दास युज हुन्छ, प्लुरलमा डी युज हुन्छ। सबै प्लुरलमा डी युज हुन्छ, इरिस्पेक्टिभ अफ सिङ्गुलरमा there, D, Das. जस्तै इक्जाम्पल म दिएर यहाँ चाहिँ बुझाउँछु है त। जस्तै der Baum, der Baum is masculine, यो चाहिँ ट्री हो बाउम भनेको, प्लुरलमा दि बाउम, यो प्लुरल भयो। सिङ्गुलर फेमिनिनमा चाहिँ दि ब्लुम, प्लुरल फेमिनिनमा चाहिँ दि ब्लुमेन। सिङ्गुलर नोइतालमा चाहिँ दास बुख, प्लुरल नोइतालमा चाहिँ दि ब्युसर। यो प्लुरलमा सधैँ दि नै युज हुन्छ है। So guys, that's all for today. नाउनहरू र नाउनको अगाडि लाग्ने आर्टिकल, स्पेसली बेस्टिम्ट आर्टिकल डेर डी डासको सम्पूर्ण रुल र युज केस सिनारियो चाहिँ मैले भनिदिएको छु। प्लिज रुल्सहरूलाई चाहिँ रिमेम्बर गर्नुहोला। सकेसम्म जहिले पनि जर्मन भाषामा नाउन पढ्दा read them and remember them with article, किनकि यसले ग्रामरमा पनि पछि फरक पार्छ। त्यो कमिङ च्याप्टरहरूमा चाहिँ म त्यसलाई क्लियरिफाई गर्छु। So guys, please subscribe to our channel. हामीले यति धेरै मेहनत गरेका छौँ। Please reward us with only single subscribe. Do like our videos, do share our videos, follow us on Instagram and Facebook. केही जिज्ञासा छ भने please do not forget to mention in the comment section below. We'll try to reply as soon as possible. So we'll meet you in next chapter. Till then, take care and bye bye.